नानीको नाम के हो?
आनन्दी।
यहाँ बस त। के नाम हो तिम्रो?
आनन्दी आनन्दी लोकया।
आनन्दी। ए बाबा, नाम भन्ने भन्न जान्दो रहेछ त। कति वर्षको रे? 3 वर्षको होइन? बिचरा बुवा बितेको पनि थाहा छैन होला, बाबा बितेको पनि। यत्रो मान्छेलाई, सानो मान्छेलाई कहाँबाट थाहा होला? कमाउनुहुन्थ्यो श्रीमानले, अब श्रीमान रहनु भएन, अब अप्ठ्यारो अब अझै बढी भयो होइन?
भत्ताको पैसाले किन्छु। अब कहिले चामल सकिन्छ, कहिले आँटा सकिन्छ, त्यसैले यसैले किन्छु।
पहिला आफै थाहा।
दर्शकवृन्द, जङ्गलमा बाँसको तामा खोज्न गएका 28 वर्षीय टेकबहादुर रोकाया भाइको निधन भयो, मृत्यु भयो। प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। टेकबहादुरको एकजना भाइ पनि अलि धेरै वर्ष अगाडि बित्नु भएको भन्ने कुराहरू हामीले सुन्यौँ र अहिले दुई छोरामध्ये दुई छोराको मृत्यु भइसक्यो। यता आमाले दुईवटा छोरा गुमाउनु भयो, यता श्रीमतीले श्रीमान, यता सानी छोरी उहाँले चाहिँ आफ्नो बाबा गुमाउनु भएको छ। बिचरा हेर्नु त, कति वर्षको हुनुभयो हजुर? ए 27 वर्ष।
27 वर्ष,
अनि नानीको छोरीको 3 वर्ष।
यसलाई 3 वर्ष।
अनि यता हजुर चाहिँ कति वर्ष हुनुभयो आमा?
60।
60 वर्ष हुनुभयो। ए छोरा पहिला एउटा गुमाउनु भएको थियो, अहिले फेरि एउटा गुमाउनु भयो है। दुई दुईवटा छोरा, एउटा त सानैमा बित्नु भएको रहेछ।
दुईवटा जवान एउटा सानो हो, एउटा ठुलो।
त्यो पहिला चाहिँ के अरे गाडी एक्सिडेन्ट भएको हो?
पहिला गाडी,
को को थियो गाडीमा त्यो बेला?
गाडीमा बिहा थियो भाइ, पहिलो बिहा।
ए कसैको बिहामा जानुभएको थियो? दाजुभाइ नै थिए बिहेमा?
दुई दाजुभाइ।
अनि त्यति बेला चाहिँ भाइ बित्नुभयो, दाइलाई चाहिँ टाउकोमा चोट लाग्यो हो। त्यस पछाडि उहाँ पनि अलि सुस्त मनस्थितिको हुनुभयो हो टेकबहादुर?
त्यो ऊ पनि जाने थियो, उसलाई पनि।
ए हजुर पनि गाडीमा हुनुहुन्थ्यो?
म त गएन गाडीमा।
अहिले जस्तो उहाँ आमालाई पनि अलिकति सुस्त मनस्थितिको जस्तो लाग्यो मलाई।
हो, परिवार आमा छोरा नै त्यस्तै हुन त सुस्त मान्छे चाहिँ यो कुरा।
ए ए
अनि केही अब छोरालाई पठन पाठन गरेर स्कुल पठाउन नसकेर हामीले चाहिँ त्यसलाई अनपढ हुने अवस्था भयो। अब सहयोग बाहिरको हामी गर्छौँ, अनि तपाईँ पठन पाठन गरिदिनु, घर रोटी बनाएर स्कुलमा पठाइदिऊ भन्दाखेरि यिनले पायो भने 3 दिनको पनि खाने, न त 15 दिन 5 दिन पनि भित्र सुतिरहने।
हजुरको परिचय?
त्यस्तो। मेरो परिचय अघि नै दिया हो, बिर्कला राउले।
नै यो अर्कै भिडियो हो नि त।
म बिर्कला राउले हो।
हजुर।
हजुर, म स्वास्थ्य स्वयंसेविका हो। अब स्वास्थ्य स्वयंसेविकाकै काम गर्छु अनि मेरै पडोसी हुन्। अनि हामीले नै संरक्षण गरेर उहाँको परिवारलाई हामीले स्याहारेर बसेको।
अब एउटा छोरा थिए, अब छोराले केही गर्थे भन्ने हो थियो होला। अब अझै अब यो छोरा बितिसके पछाडि झन् धेरै अप्ठ्यारो भयो अब।
अप्ठ्यारो अवस्था भयो हजुरको। अब के थियो भने काम राम्रोसँग काम चलाउने मान्छे भए सिधा काम गर्थ्यो, हलो पनि जोत्थ्यो, अनि कुनै लेबरी पनि गर्थ्यो, गर भन्नु पर्थ्यो। अनि आफै चाहिँ मलाई चाहिँ यो परिवार पाल्नु छ, यो मैले मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो भन्ने त्यसले आफैले निर्णय गर्न सक्दैन थियो। अनि चलाइरहनु पर्थ्यो, गर भन्नु पर्थ्यो। अहिले साल त अलिकति लेबरी काम गरेर पनि अलिक 2-4 हजार पैसा कमाएर पनि बित्यो। कमाउनु पर्छ भनेपछि राम्रो भनेपछि राम्रै सोध्थ्यो, कसैले नराम्रो भनिदिएपछि त्यही नराम्रैतिर जान्थ्यो। त्यो त अब हाम्रो पनि मनस्थितिमा त्यस्तै हुन्छ होला नि त।
दर्शकवृन्द, अब यो सहयोगको भिडियो हामी निर्माण गर्दैछौँ। मृतक टेकबहादुर रोकाया को घरमा आई अब एकदमै अप्ठ्यारो छ। अब घरको अवस्था पनि निकै जीर्ण भएको अवस्था छ। घरभित्र सुत्न लागि गतिलो स्थान छैन। अब बिहान बेलुका खानको लागि पनि अप्ठ्यारो छ यहाँ। हजुरसँग थोरै कुरा गर्छु है। टेकबहादुरको हजुर चाहिँ श्रीमती हुनुहुन्छ। अहिले अब श्रीमान बितिसके पछाडि एक्लो हुनुभयो होइन?
हजुर,
भिडियो हेर्ने जति पनि हुनुहुन्छ नि उहाँहरूलाई के अनुरोध गर्नुहुन्छ?
यही मलाई सहयोग गर्नु दिनु, छोराछोरी कसरी पाल्नु, सासू कसरी पाल्नु भनेर भन्छु।
छोरा छोरी
घरको पनि त्यस्तै छ व्यवस्था, अब घर चुइने छ, घरमा बस्ने उयो छैन, हिलो छ, सर्पको डर पनि हुन्छ भने त्यस्तै हुन्छ।
नानु यता आऊ त, के नाम हो नानीको? नानीको नाम के हो? यहाँ बसे त। के नाम हो तिम्रो? आनन्दी।
आनन्दी लोकया।
ए बाबा, नाम भन्ने भन्न जान्दो रहेछ त। कति वर्षको रे? 3 वर्षको होइन? बिचरा बुवा बितेको पनि थाहा छैन होला, बाबा बितेको पनि। यत्रो मान्छेलाई, सानो मान्छेलाई कहाँबाट थाहा हो? ल बाबा कहाँ जानुभयो?
बाबा घुम्न।
घुम्न हो? बिचरा कसरी चल्दैछ त परिवार तपाईँहरूको? कस्तो अप्ठ्यारो हेर्नु त।
पहिला एक भत्ता, आमाको भत्ता आउँछ 8000 रुपियाँ, उही खर्च चलाउँछु, उही रासन पानी, उही चामल खर्च किन्छु।
ए त्यही भत्ताबाट?
भत्तैबाट
अहिले श्रीमानले चाहिँ कमाउनुहुन्थ्यो अलिअलि?
अलिअलि उसरी कमाउनुहुन्छ, त्यसरी त बढी जस्तो भत्ताको पैसाले चलाउँछु म।
त्यही त, कमाउनुहुन्थ्यो श्रीमानले, अब श्रीमान रहनु भएन, अब अप्ठ्यारो अब अझै बढी भयो होइन?
भत्ताको पैसाले किन्छु। अब कहिले चामल सकिन्छ, कहिले आँटा सकिन्छ, त्यसरी उसरी किन्छु।
अहिले छ खाना लाउनु पुगेछ, ठिक छ?
नै पुगेको छैन।
छैन? कस्तो छ त अवस्था?
अवस्था अब चामल किन्नुपर्छ, गहुँ किन्नुपर्छ, त्यस्तो अवस्था।
चस्मा मेरो हो। के दिन्छु? ए म समातिदिन्छु। ए मेरो चस्मा त राम्रो छैन। ल ल समातिदेऊ नि त। ल छोरीलाई पनि पढाउनु पर्ने होला होइन?
हजुर।
अब पढाउनु पनि खर्च चाहिने होला।
चाहिन्छ खर्च, पढाउनु लेखाउनु।
अहिले स्कुल त जाने बेला भयो होइन?
जान्छ स्कुल सरकारी हालेको पैसा छैन बोर्डिङ पढाउनु।
हो? सरकारी। सरकारी स्कुलमा त पैसा लाग्दैन होइन?
हजुर।
अब उहाँ त अलिकति ठिकै जस्तो लाग्यो, तर आमा चाहिँ अलिकति अघि सुरुवातमा हाँसिराख्नु भएको थियो। अब म अब त्यही त मानसिक अवस्था कमजोर भएर रहेछ।
हजुर, मानसिक अवस्था त्यस्तो छ उहाँको। त्यो अनि खुसीमा पनि हाँस्ने, दुखीमा खुसीमा पनि रोइदिन्छन् कहिले आफै रुने, आफै हाँस्ने, दिमागले काम गर्दैन।
त्यो दिमागले काम गर्दैन रहेछ।
अनि अब आमा जस्तो भएकोले छोरो पनि छोराहरू पनि अलि त्यस्तै पनि उहाँको सम्पूर्ण परिवारै त्यस्तै अवस्थाको छ हजुरको।
अलि अगाडि आउनु। अझ के अनुरोध गर्नुहुन्छ अब यो भिडियो जतिले हेरिराख्नु भएको छ नि सहयोगको लागि?
सहयोगको लागि अब गाउँलेहरूले पनि अहिले पनि हजुरको 40-50 हजार रुपियाँ उठाएर लासको अब त्यो दाह संस्कार गर्न, पोस्टमार्टम गर्न अहिले उठिसकेको छ। हामी महिला त म समूह आमा समूहबाट हामी पनि तयारी छु। अब हाम्रो हातमा हुँदा त केही हुँदैन सर होइन? महिलाहरूको हातमा के हुन्छ, दुई चार पैसा हुन्छ, काम सबै हामी गृहिणी महिला काममै हुन्छु। रोजगार कसै महिलाको यहाँ गाउँघरको महिलाको कसैको रोजगार छैन। तैपनि हामी एक माना मुठी गरेर पनि हामी उहाँको सहयोग त गरेकै नै छु, गरे अनि हेर संरक्षण पनि गरेकै नै छु, गर्ने पनि छु।
उता हेरौँ।
अब मेरो अनुरोध के छ भन्नुहुन्छ भने अनि सरोकारवालाले अनि मिडियाले सरकारले जुन सुकीले पनि उहाँलाई पिछडिएको, यो वडा पनि पिछडिएको, कुनै जागृत नभएको, अनि चाहिँ हाम्रो विकासै नभएको, महिलाको कुनै विकास नभएको र अन्य विकास पनि नभएको ठाउँ हो सर होइन? अनि त्योभन्दा पनि नाजुक यो परिवार। अनि मेरो अनुरोध सबैमाथि दया जागेर उहाँको चाहिँ एउटा बाँच्न पाउने अधिकारलाई अनि मध्यनजरमा राखिदिनु हुन मेरो अनुरोध छ, मेरो माग पनि छ। अब म पनि त्यस्तै छु, स्वयंसेवी समाजसेवी छु, जिन्दगी मेरो समाजसेवीमा छ, दुई पैसा कमाउनु सकेको छैन, म सेवक हुँ। हाम्रो पूर्व भूकम्प आएको समयमा पनि म साह्रै नै अशिक्षित पनि छु, मसँग त्यति विद्वान पनि छैन।
अलि अगाडि आउनु।
उहाँसम्म पनि पुग्न पाएखेरि भन्ने मेरो जिज्ञासा र मेरो विचार, मेरो तलबाट उम्रिएको आफ्नो सोच हो। म ज्यान दिनमा पनि तयार थिएँ, मसँग केही पनि छैन सर, समाजसेवीको एउटा भावना मात्रै छ। अनि सबैमाथि यस्तै भावना जागौ, सबैको दयालु दिल हौ, अर्काको दुःखलाई पनि आफ्नै दुःख सम्झोस् भन्ने मेरो साह्रो मेरो अनुभव र मेरो विचार त्यही छ।
दर्शकवृन्द, भाइ टेकबहादुर रोकायाको मृत्यु भइसके पछाडि अब यहाँ घरमा निकै नै धेरै अप्ठ्यारो छ। आमा अब सुस्त मनस्थिति, मानसिक अवस्था ठिक छैन। अब सानी छोरी टेकबहादुरको त्यस पछाडि अब श्रीमती हुनुहुन्छ। अब यो आमाको चाहिँ वृद्ध भत्ता थोरै आउँदो रहेछ, त्यसले चाहिँ घर खर्च अब कसरी चल्छ होला, अप्ठ्यारो छ। जसले जहाँदेखि हेरिराख्नु भएको छ कृपया यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र जति सकिन्छ त्यति सहयोग यति नै भन्ने हुँदैन, थोरै भए पनि सहयोग हुन्छ। जसले जति सक्नुहुन्छ 1000, 2000, 3000, 4000, 5000 सहयोग गरिदिनु होला। जसले सक्नुहुन्न उहाँले चाहिँ सेयर गरिदिनु होला, त्यसरी पनि सहयोग हुनेछ। र अझै विशेष विदेशमा हुनुहुने हाम्रा चाहिँ दर्शकहरूलाई चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष अनुरोध छ, थोरै तपाईँहरूले आफ्नो स्यालेरीबाट थोरै चाहिँ छुट्याइदिनु होला। धर्म लाग्छ, मानवताभन्दा ठुलो, सहयोगभन्दा ठुलो, सेवाभन्दा ठुलो कुरा के होला? सेवा नै धर्म हो। यो भन्दै धेरैभन्दा धेरै यो भिडियोलाई पुनः म सेयर गर्न अनुरोध गर्न चाहन्छु। र यहाँ चाहिँ मैले चाहिँ एकाउन्ट नम्बर, खाता नम्बर मैले चाहिँ राखिदिएको छु। अब यहाँ यो घरमा चाहिँ उहाँहरूको चाहिँ खाता नम्बर चाहिँ होइन यो, तर उहाँहरूको चाहिँ आफन्तको, तपाईँको माइतीको होइन। म यो कुरा चाहिँ अलिकति क्लियर पारौँ है। यता हेर्नुहोस् त, खाता नम्बर चाहिँ कताको राख्ने?
अब म मेरो खाता छैन, माइतीको राख्नु।
माइतीको होइन?
हजुर।
बुवाको, आमाको, कसको?
अब आमाको राखे पनि राख्नु, आमाको राख्नु।
ए ल, उहाँको चाहिँ आमाको चाहिँ खाता नम्बर हामीले राखिदिएको छौँ। यो खाता नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित मृतक टेकबहादुर रोकायालाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त र यो जुन परिवार छ, धैर्य धारणको शक्ति मिलोस्, ईश्वरसँग यो प्रार्थना गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।